काठमाडौँ महानगरपालिकाबाट उपमेयर सुनिता डङ्गोलज्यूको उपस्थिति आतिथ्यता भएको छ। एकदमै हामी भित्री हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छौँ र एक बेर जोरदार हामी महिलाहरूको तर्फबाट एक बेर जोरदार तालीले सम्मान पनि गर्न चाहन्छौँ। र अब हामी कार्यक्रममा सम्मान पत्र प्रदान गर्ने कार्यक्रमलाई जोडिनेछौँ र यो कार्यक्रममा अब सेड्युलमा त उहाँलाई लास्टसम्म राख्ने सेड्युल त थियो, तर पनि हामी आज उहाँको हातबाट सम्मान गर्नुपर्ने व्यक्तित्वहरूलाई सम्मान गर्नेछौँ र उहाँको मन्तव्य सुन्नेछौँ। सहारा महिला समाज सम्मान पत्र श्री बिना श्रेष्ठज्यू, सञ्चारकर्मी, टिभी टुडे एचडी टेलिभिजन। विगत लामो समयदेखि सञ्चार क्षेत्रमा पुर्याउनु भएको अमूल्य योगदानको उच्च कदर गर्दै आगामी दिनमा अझै उत्तरोत्तर प्रगतिको कामना सहित यो सम्मान पत्र यहाँलाई प्रदान गर्दैछौँ। कार्यक्रम संयोजक विष्णुमाया पौडेल, सञ्चार विभाग प्रमुख सहारा महिला समाज, अध्यक्ष बिना दाहाल सहारा महिला समाज, प्रमुख अतिथि सुनिता डङ्गोल, उपमेयर काठमाडौँ महानगरपालिका। मिति 2079 साल 5 महिना 4 गते। यो सम्मान पत्र कृपया जोरदार ताली बजाएर हामी सम्पूर्ण महिला दिदीबहिनीहरूको तर्फबाट उहाँको विगत 20 वर्षको सञ्चार क्षेत्रको जुन योगदान छ, अझै पनि सञ्चार क्षेत्रमा उहाँको योगदान अमूल्य रहेको छ र टिभी टुडे एचडी टेलिभिजनमा म स्वयं पनि कार्यरत छु। हाम्रो बोस हुनुहुन्छ र आज हामीले सँगै यसरी हाम्रो संस्थामा ल्याएर सम्मान गर्ने मौका पाएका छौँ। उहाँ सहारा महिला समाजमा धेरैवटा कार्यक्रममा उहाँले सदस्य नहुनु भए पनि ल सहारा महिलाको कार्यक्रम हो भने मेरो तर्फबाट यति भनेर उहाँ मौखिक पनि बोलिदिनुहुन्छ, कति सहयोग गर्ने ठाउँमा ल हुन्छ भनेर बोलिदिनुहुन्छ। उहाँलाई एकदमै भित्री हृदयदेखि नै हार्दिक हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र आजको कार्यक्रममा विशेष विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। यसै गरी आज सम्मानित हुने व्यक्तित्वमा हुनुहुन्छ श्री राजेन्द्र बहादुर लामाज्यू, युवा व्यवसायी तथा समाजसेवी, युनिभर्सल डेन्टल हस्पिटलबाट हुनुहुन्छ। यहाँले काठमाडौँमा कलङ्कीमा युनिभर्सल डेन्टल हस्पिटलमा स्थापना गरी स्वास्थ्य क्षेत्रमा निरन्तर समाजसेवामा पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै यो सम्मान पत्र उहाँलाई प्रदान गर्दैछौँ। कृपया सम्मान पत्र ग्रहणको लागि राजेन्द्र बहादुर लामाज्यूमा हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँले आज फ्रीमा युनिभर्सल डेन्टल हस्पिटलद्वारा यहाँको दाँत सम्बन्धी कुनै समस्या छ भने चेकअप पनि हुँदैछ है, त्यहाँनिर तपाईँले चेकअप गराउन सक्नुहुनेछ र यहाँलाई सेवा सुविधाहरू आज उपस्थित महिला दिदीबहिनीहरूको लागि युनिभर्सल डेन्टल हस्पिटलबाट विशेष छुटको पनि व्यवस्था गर्छु भन्नुभएको छ। अहिले उहाँले आफै मन्तव्य राख्नुहुन्छ। यसै गरी सहारा महिला समाजले सम्मान गर्नको लागि यहाँनिर सम्मान पत्र तयार गरेको छ। यस खानादेवी फुडल्यान्ड एन्ड ब्याङ्क्वेटका अध्यक्ष श्री कल्याण रत्न कार्कीज्यू, यहाँलाई युवा व्यवसायी तथा समाजसेवी हुनुहुन्छ। उहाँ महिला तथा बालबालिकाका क्षेत्रमा सहारा महिला समाजका हरेक कार्यक्रममा उहाँले यति मन खोलेर हामीलाई सहयोग गर्नुहुन्छ। आज हामीले संयुक्त रूपमा कार्यक्रम गरे तापनि उहाँलाई हामी सहारा महिला समाजका सम्पूर्ण महिला दिदीबहिनीहरूको तर्फबाट यहाँलाई हामी यो सम्मान पत्र प्रदान गर्दैछौँ। श्री कल्याण रत्न कार्कीज्यू, यो सम्मान पत्र ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँनिर मैले देखिरहेको छु एकदमै चर्चित गायक सरोज लामिछानेज्यू आइसक्नु भएको छ। उहाँलाई आसन ग्रहणको लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया स्टेजमा आइदिनु होला र खादाद्वारा सम्मान गरिदिनुको लागि स्वागत सत्कार टिमलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र जोरदार ताली बजाइदिनुको लागि यहाँ सम्पूर्णमा हार्दिक अनुरोध गर्न चाहन्छु। श्री सुनिल पोखरेलज्यू, CEO civil bank limited. Sunil Pokharel sir civil ब्याङ्कबाट हाम्रो सर आउँदै हुनुहुन्छ। सुनिल पोखरेल सर आइपुग्नु भएको छैन, त्यसैले प्रदीप हमाल सर आउनु भएको छ। उहाँलाई यो सम्मान पत्र ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ।
बसन्ती तामाङ डङ्गोलज्यू, उहाँ पनि आइपुग्नु भएको छैन है यो चाहिँ। श्री गोपी थापा मगरज्यू, युवा व्यवसायी तथा समाजसेवी गोपी थापा मगरज्यू, यो सम्मान पत्र ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। हामी यो सहारा महिला समाजको तर्फबाट यहाँलाई यो सम्मान दिँदैछौँ। यहाँले साँच्चीकै हाम्रो संस्था चाहिँ यहीँ नजिकै छ है, यता दायाँ साइडमा हाम्रो संस्था रहेको छ। नजिकै रहेको यो खाँडादेवी फुडल्यान्ड एन्ड ब्याङ्क्वेटले हरेक कार्यक्रममा विशेष गरी गोपी थापा सरले चाहिँ यति धेरै माया गर्नुहुन्छ। एक फेर जोरदार ताली बजाएर सम्मान व्यक्त गरिदिनु होला। यसै गरी पवित्रा तिमिल्सिनाज्यू, महिला उद्यमी तथा समाजसेवी पवित्रा तिमिल्सिनाज्यू यो सम्मान पत्र ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। हजुर, अब हामी चाहिँ सहारा महिला समाज र खाँडादेवी फुडल्यान्ड एन्ड ब्याङ्क्वेटको अध्यक्ष दुवैजनाको हातबाट आजको हाम्रो प्रमुख अतिथिज्यूलाई यो सम्मान पत्र प्रदान गर्दैछौँ है। हामीहरूमा दक्षिणकाली नगरपालिकाबाट उपमेयर श्री बसन्ती तामाङ डङ्गोलज्यू आइपुग्नु भएको छ। कृपया उहाँलाई आजको कार्यक्रममा विशेष अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया हाम्रो प्रमुख अतिथिज्यूलाई सम्मान पत्र प्रदान गरिदिनु हुनको लागि सहारा महिला समाजको अध्यक्ष बिना दाहालज्यू र खाँडादेवी एन्ड फुडल्यान्ड एन्ड ब्याङ्क्वेटको अध्यक्ष कल्याण रत्न कार्कीज्यूलाई यो सम्मान पत्र प्रदान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। जोरदार ताली बजाएर सम्मान व्यक्त गरौँ। हामी सम्पूर्ण महिला दिदीबहिनीहरूको तर्फबाट उहाँलाई यस काठमाडौँ महानगरपालिकामा अझै अझै राम्रो रूपमा कार्य गर्ने हौसला प्रदान गर्नेछौँ र आजका हामी सम्पूर्ण महिला दिदीबहिनीहरूकोबाट हार्दिक सम्पूर्ण महिला दिदीबहिनीहरूको शुभकामना, तिज हरितालिका तिजको अवसरमा हार्दिक हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। र अब हामी उहाँको मन्तव्य सुन्नुपर्छ है। उहाँ एकदम आत्तिनु भएको छ, उहाँ आत्तिएको भएर म पनि आत्तिरहेको छु। हजुर, यताखेरि यता मैले देखिरहेको छु कलाकारलाई पहिला चाहिँ नबसाइकन अब एकै मिनट है। हाम्रो गायक भागीरथी चलाउनेज्यू, गायक सरोज लामिछानेज्यू त आइसक्नु भएको छ। अत्यन्तै चर्चित गायिका सुमित्रा कोइरालाज्यू हामीहरूमा आज आइसक्नु भएको छ। कृपया स्टेजमा आमन्त्रण गर्न चाहन्छु सुमित्रा कोइरालाज्यू। धन्किँदै मादलु खरी झरे झर्ला, आज त यति नचाउनुहुन्छ नि, यति नचाउनुहुन्छ, अत्यन्तै राम्री गायिका, हाम्री गायिका, उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरी डान्सर हुनुहुन्छ दीपक विशेज्यू, यहाँलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु दीपक विशेज्यू। यसै गरी गायिका बबिता बानिया जेरीज्यू, मोडल अस्मिता पुरीज्यू कृपया स्टेजमा आमन्त्रणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी मोडल महिला उद्यमी सोनिका रोकायाज्यू, कलर इसेन्सबाट रमेश उप्रेती सर कृपया स्टेजमा आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कलर इसेन्स कम्पनीबाट हाम्रो प्रमुख अतिथिज्यूलाई यो गिफ्ट ह्याम्पर प्रदान गर्न खोज्नु भएको छ, उहाँलाई यो गिफ्ट प्रदान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कलर इसेन्सको तर्फबाट हाम्रो काठमाडौँ महानगरपालिकाको उपमेयरज्यूलाई यो गिफ्ट दिनुभएको छ। के गिफ्ट दिनुभएको छ, एकदमै राम्रो झोलाभित्र हालेर दिनुभएको छ। हजुर, धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। हामीहरूमा आज गायिका भावना आचार्यज्यू पनि आउनुभएको कुरा मैले जानकारी पाएको छु। कृपया आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी बबिता बानिया जेरी पनि हामीहरूमा आज आउँदै हुनुहुन्छ र धेरै कलाकारहरू आज उपस्थित रहनेछ, सँगै नाच्नेछौँ, झुम्नेछौँ। कतिजना महिला दिदीबहिनीहरू अर्को कार्यक्रम सकेर मात्र यहाँ आउने भन्नुभएको छ। यतिखेर भने हामी गहन मन्तव्यको लागि यस काठमाडौँ महानगरपालिकाको उपमेयर आजको कार्यक्रमको प्रमुख अतिथि सुनिता डङ्गोलज्यूमा हार्दिक विनम्र अनुरोध गर्दछु।
म्युजिक बन्द गरिदियो हुन्छ नि।
हेलो सर, भन्नु न।
आजको यस कार्यक्रमका सभाध्यक्ष, त्यसै गरी उपस्थित सम्पूर्ण महानुभावहरू र सम्पूर्ण दिदीबहिनीहरू, यहाँहरू सबैजनालाई नमस्कार छ।
हेलो सर।
आज तिज लागिसकेको छ सबैजनालाई। आज धेरै सुन्न भन्दा पनि नाच गानको लागि यहाँहरू तयार हुनुहुन्छ, त्यो कुरा पनि मैले बुझेकी छु। त्यही भएर एकदमै छोटो शुभकामना मात्रै दिन चाहन्छु। हरितालिका तिज आउँदैछ, नजिकिँदैछ, यहाँहरू सबैजनालाई शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यो तिजले हामी दिदीबहिनी बिचको सम्बन्ध अझ प्रगाढ बनाओस् भन्ने पनि आशा गरेकी छु। यस्ता कार्यक्रमहरूमा गइरहँदाखेरि यहाँहरूसँग भेट हुँदाखेरि हामी बिच अझ सम्बन्ध प्रगाढ भएको पनि महसुस गरेकी छु र सँगसँगै कार्यक्रममा आइरहँदाखेरि यहाँहरूको कुराहरू सुनिरहँदाखेरि काठमाडौँ महानगरपालिकाको अझ कर्तव्यबोध पनि महसुस हुन्छ। अझ थुप्रै कामहरू गर्न बाँकी छ। अब हाम्रो टेन्योर सुरु भइसकेको छ, केही कामहरू अगाडि बढाइसकेका छौँ र महानगरपालिकाले पनि महिला विशेष विभिन्न कार्यक्रमहरू पनि गर्ने योजनाका साथमा पनि हामीले नीति कार्यक्रम पनि बनाइसकेका छौँ। यो पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र तिजमा तपाईँहरू सबैजना व्रत त बस्नुहुन्छ होला र व्रत बस्नु भएपछि भगवान्लाई जुन तपाईँले मनदेखि कामना गर्नुभएको एकदमै राम्रो इच्छाहरू चाहिँ सबै पुरा होस् भन्ने पनि म शुभकामना दिन चाहन्छु। र त्यसको साथसाथै तपाईँहरू सबैजनाले आफ्नो स्वास्थ्यको ख्याल पनि गर्नुहुन पनि म अनुरोध गर्न चाहन्छु। व्रत बस्दाखेरि सबै कुरा बिर्सेर व्रत बसिन्छ, तर कहिलेकाहीँ स्वास्थ्यलाई गाह्रो पनि हुनसक्छ, नहोस् भन्ने पनि कामना छ, तर आफ्नो स्वास्थ्यको ख्याल गर्नुहुन पनि अनुरोध गर्दछु। र साथसाथै यो तिजले भने साँच्चीकै नै महिला सशक्तिकरणको आवाज अझ बुलन्द बनोस् भन्ने पनि कामना गर्न चाहन्छु। परिवारको आफन्तको लागि तपाईँहरूले जसरी कामना गर्नुहुन्छ त्यसै गरी अब यहाँहरूले आफ्नो सेल्फ केयर भन्छ नि होइन, आफ्नो पनि केयर गर्नुहुनेछ भन्ने पनि आशा लिएकी छु। पुनः एकपटक तिजको यहाँहरू सबैजनालाई शुभकामना छ। यो तिजले यहाँहरू सबैजनाको घर परिवारमा पनि सुख छाओस्, अझ सम्बन्ध घर परिवारमा राम्रो प्रगाढ हुँदै जाओस् भन्ने कामना पनि गर्न चाहन्छु। र अब अर्को कार्यक्रममा जानुपर्नेछ, अरू कामहरू मिटिङहरू बाँकी भएको कारणले गर्दा धेरै समय यहाँ बस्न चाहिँ सकिनँ, तर पनि लगभग 1 घन्टा त बसिसकेकी छु। त्यसको लागि यहाँहरू सबैजनाले जसरी स्वागत गर्नुभयो, माया देखाउनु भएको छ, त्यसको लागि विशेष गरी धन्यवाद पनि दिन चाहन्छु। धेरै ठाउँमा महिला लिडरहरू, महिलाको नेतृत्व अघि बढोस्, यो तिजको यही शुभकामना छ। हस्, धन्यवाद छ।
हजुर, धेरै धेरै धन्यवाद सर। यहाँलाई फेरि मायाको चिनो युनिभर्सल डेन्टल हस्पिटलको तर्फबाट मायाको चिनो ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। प्रमुख अतिथिज्यू, युनिभर्सल डेन्टल हस्पिटलले पनि यहाँलाई मायाको चिनो प्रदान गर्दैछ र विश्व सर यहाँलाई पनि मायाको चिनो प्रदान गर्दैछ। कृपया स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। अत्यन्तै आजको कार्यक्रमसम्म कोअर्डिनेट गरेर महिला दिदीबहिनीसँग भेट गराइदिनको लागि हाम्रो विश्व सरको ठुलो हात रहेको छ। यहाँलाई धेरै धेरै धन्यवाद र महिला दिदीबहिनीहरूको तर्फबाट उहाँलाई एकखेर जोरदार ताली बजाइदिनु होला। हजुर, मायाको चिनो प्रदान गर्दै हुनुहुन्छ युनिभर्सल डेन्टल हस्पिटलको तर्फबाट आजको हाम्रो कार्यक्रमको प्रमुख अतिथिज्यू सुनिता ढुङ्गेलज्यूलाई जोरदार ताली। हजुर, यसै गरी मायाको चिनो ग्रहण गरिदिनुको लागि उपमेयर हाम्रो सुनिता ढुङ्गेलज्यूको स्वकीय सचिव हुनुहुन्छ विश्व शाक्य सर, उहाँलाई मायाको चिनो ग्रहणको लागि हामी हार्दिक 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 अनुरोध गर्न चाहन्छौँ। जोरदार ताली बजाएर हाम्रो विश्व सरलाई पनि हार्दिक हार्दिक शुभकामना हामी सम्पूर्ण महिला दिदीबहिनीहरूको तर्फबाट हरितालिका तिजको यो अवसरमा शुभकामना व्यक्त गर्न चाहन्छौँ। यहाँको शुभकामना हामीले पाइसकेका छौँ र हाम्रो तर्फबाट पनि यहाँलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ। र महिला दिदीबहिनीहरू धेरै भिड नगरिदिनु होला है फोटो खिच्नको लागि। पहिल्यै मैले यो कबल गरेर आएको छु, मलाई अप्ठ्यारोमा नपारिदिनु होला। धेरैजनालाई फोटो खिचेर टाइम वेस्ट नगरिदिनु होला, किन भन्दा धेरैभन्दा धेरै कार्यक्रममा आज उहाँ प्रमुख अतिथि हुनुहुन्छ। कताबाट हुन्छ, साइडबाट हुन्छ, जताबाट हुन्छ, यहाँहरूले फोटो साइडबाट लिए पनि हुन्छ, जताबाट लिए पनि हुन्छ, तर एक एक गरेर आज फोटो खिच्न पाइएन भनेर गुनासो नगरिदिनु होला, किन भन्दा उहाँको बाध्यता छ, धेरै ठाउँमा जानुपर्नेछ। अनि सुनिताजी मसँग फोटो खिचिदिनु भएन भनेर गुनासो नगरिदिनु होला कृपया। र उहाँलाई हामी हार्दिक हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। आज हाम्रो सहारा महिला समाजमा आएर प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु भयो, हामीलाई शुभकामना मन्तव्य प्रदान गरिदिनु भयो। यहाँलाई धेरै धेरै आभार सहित धन्यवाद व्यक्त गर्न चाहन्छौँ। हजुर, हामीहरूमा आज भागीरथी चलाउने छम्म छम्म छम्कन लाम कि नलाम हो, अब त लाउनै पर्छ।
आइसक्नु भएको छ भागीरथी चलाउने उहाँलाई जोरदार ताली। चर्चित गजलकार थानेश्वर गौतम सर हामीहरूमा आज आइसक्नु भएको छ। आज साँच्चीकै तिजमा गजलमा महिला दिदीबहिनीहरू नाच्न सुरुवात गर्नुभएको उहाँकै गजलबाट हो। गजलमा नाच्छन् अब महिला दिदीबहिनीहरू, अत्यन्तै राम्रो गजल गाउनुहुन्छ। फुर्के धागो लगायतका एउटा कथा लगायतका धेरै धेरै गीतहरू छन्। थानेश्वर गौतम आज हाम्रो कार्यक्रममा अतिथिको रूपमा आउनुभएको छ। उहाँलाई आसन ग्रहणको लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
फाट्यो पछ्यौरी बरै साबुनले धोई, फाट्यो पछ्यौरी बरै साबुनले धोई, मकै भुट्ने हाँडी भन्दा कालो तेरो पै, मकै भुट्ने हाँडी भन्दा कालो तेरो पै, पै भेन्टाको भोट भन्दा नि होचो तेरो पै। यो यस्तै हो एक होला। तर दोहोरी गाउन नाम टिपाउन भन्दा अगाडि मैले एउटा जानकारी दिनै पर्छ यहाँहरूलाई, दिउँ कि नदिउँ? ताली बजाएको हुन्छ, भातै नखाइ आएर आज त होइन नि त तिजको दिन, अनि दर खानुपर्छ अहिले एकछिनपछि। कोही गीत गाउन चाहनुहुन्छ भने welcome छ, तर गाउनभन्दा अगाडि चाहिँ मैले एउटा जानकारी मेरो जिन्दगीमा घटेको घटना, त्यो घटनाको साक्षी त्यति बेलाको सरोज लामिछाने अझै पनि हुनुहुन्छ। सरोजजीलाई थाहा छ यो घटना, अरूलाई थाहा छैन। भनौँ है सरोजजी, भर्खर भर्खर दोहोरी गाएर अलिअलि चर्चामा आउन थालेको थिएँ। अनि त्यसपछि गोर्खाको एउटा जेरी भन्ने छेरे मान्छे चाहिँ नराम्रीहरूको प्रतियोगिता गर्यो भने अवार्ड पाउँछ त्यसले, गीत चाहिँ खतरा गाउँछ भन्ने कुरा चलेछ। त्यस्तो नराम्रो नै छु त म, अवार्डै पाउने खालको। मलाई त के आत्मविश्वास छ भने मलाई मिस नेपाल त फरक कुरा हो, मिस युनिभर्स र मिस वर्ल्डमा भिड्न पठायो भने अलिअलि तपाईँहरूले पनि भोट हालिदिइहाल्नुहुन्छ, जित्छु होला जस्तो लाग्छ क्या मलाई। अनि यस्तो मान्छेलाई संसारकै नराम्री भने हेर्नुहोस्। अब गोर्खाको जेरी भन्ने छे, त्यसलाई चाहिँ अब दोहोरीमा हराउने केटा ल्याउनु पर्छ भनेर त्यो खोजी गर्नेको नायकै सरोज लामिछाने हो है। अनि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, उत्तर हिमालदेखि दक्षिण तराईसम्म सबैतिर खोज्दै गएपछि यही काभ्रे सिन्धुपाल्चोकतिरको आफ्नै गाउँतिरकै कता केटा ल्याउनु भयो उहाँले। अनि तर त्यो केटा पनि खतरा रहेछ है गीत गाउनु चाहिँ, त्यत्तिको केटा देखे पनि छैन, देख्न पनि नपरोस्। अनि अब दोहोरीमा त जति अर्कालाई घोचपेच गर्न सक्यो त्यति मजा हो नि, त्यति राम्रो हो नि। अनि त्यति बेला मेरो बिहा पनि भएको थिएन, उसले मलाई अलिकति डाउन गराउने विषय चाहिँ मेरो बिहा नभए विषय थियो। अनि त्यसले मलाई के भन्यो भने यस्तो संसारकै सबैभन्दा नराम्री, यसले त कोही पनि पाउँदिन, बोयफ्रेन्ड पनि पाउँदिन, यसलाई त कसैले झुक्किएर बिहे गर्यो भने एक हप्ता फर्काइदिन्छ भनेर भन्यो। केटै नपाउने रे मैले। अहिले मलाई केटै नपाउने भन्नेलाई थाहा छै थाहा छैन, नेपालको सबभन्दा ह्यान्डसम केटासँग बिहा गरेर छोरी 3 वर्षको भइसक्यो मेरो, हो कि होइन भन्नुहोस् त। अनि त्यसपछि गीत गाउन थाल्यो, गीत गाउन थाल्यो। त्यति बेला मैले केटा नपाएर बिहा गरे नगरे होइन नि त, हो कि होइन भन्नुहोस् त। अब अहिले त छोरी 3 वर्षको भइसक्यो, बुढो छ भन्दाखेरि पनि म घरमा सन्तुष्ट छैन, कसैले मलाई बिहा गर्छौ त भन्यो भने झिल्कीहरूको त कुरा छोडौँ, दाँत फुक्लिया बुढाले त लान्छ मलाई। त्यस्तो मान्छेलाई केटै पाउँदिनँ भनेर भन्यो। अनि केटा नपाउने भनेकोलाई 3-4 छ भन्न परे परेन। अनि मैले उसलाई जवाफ दिएँ, 3टा बोयफ्रेन्ड बनाएको छु बुझिराख यति, एउटा गायक एउटा नेता एउटा गर्छ खेती, मलाई एउटा पनि छैन भनेर भनेको थिइस्, यता सुन 13 बाजे 3टा छ भनेर। 3टा बोयफ्रेन्ड बनाएको छु बुझिराख यति, एउटा गायक एउटा नेता एउटा गर्छ खेती, 3टा बनाएको हो आफैले मन पराई, एउटा हिमाल एउटा पहाड एउटा बस्छ तराई, यसै गरी पुर्याइरहेको छु पिरतीको कोरम, लेकमा बस्ने भोटे मेरो तराई बस्ने फोरम, लेकमा बस्ने भोटे मेरो तराई बस्ने फोरम, खेती गर्ने बोयफ्रेन्डले चाहिँ जुटाइदिन्छ रासन, गायकसित दोहोरी गाउँछु नेतासित भाषण, गायकसित दोहोरी गाउँछु नेतासित भाषण, चोखो माया किवार कि पार हुन्छ है सानो तिमी आए रोल नम्बर 4 हुन्छ, चोखो माया के वर्की पार हुन्छ, है सानो तिमी आए। हाई अङ्कल दाई भन्नु पर्यो रिसाउला नि फेरि, रोल नम्बर 4 हुन्छ भनेर भनी जवाफ आउला भनेर हेरेको मान्छे त डङरङ्गै लडेर पानी छम्किरहेको छ क्या। सबैजना यस्तो भावना त अब नाच्ने गाउने दुइटै हो, भावना र हाम्रो शङ्कर सरको डान्स हेरौँ न। ताली! फर्किँदै थिएँ धनगढी गएर, चिन्जान भयो दाङमा भेट भएर, भर्खर भर्खर हो धेरै भएको छैन, भर्खर भर्खर हो, एउटा मान्छे मन पर्न थालेछ, आजकल मलाई चलेको उसकै चक्कर हो। फर्किँदै थिएँ धनगढी गएर, चिन्जान भयो दाङमा भेट भएर, भर्खर भर्खर हो धेरै भएको छैन, भर्खर भर्खर हो, एउटा मान्छे मन पर्न थालेछ, आजकल मलाई चलेको उसकै चक्कर हो, आजकल मलाई चलेको उसकै चक्कर हो। ताली सेला ताली, माथिपट्टि बस्नेहरू पनि ताली बजाइदिनु होला, रमाइलो गर्नुपर्छ। ह्याप्पी तिज। लयो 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 आयो ताली लयो। तिमीलाई देखि पागल छैन म हुने, छोरी मान्छे मुख फोर्न नहुने, भर्खर भर्खर हो धेरै भएको छैन, भर्खर भर्खर हो, एउटा मान्छे मन पर्न थालेछ, आजकल मलाई चलेको उसकै चक्कर हो। ए म हुने छोरी मान्छे मुख फोर्न नहुने, भर्खर भर्खर हो धेरै भएको छैन, भर्खर भर्खर हो, एउटा मान्छे मन पर्न थालेछ, आजकल मलाई चलेको उसकै चक्कर हो, ए धेरै भएको छैन, भर्खर भर्खर हो, एउटा मान्छे मन पर्न थालेछ, आजकल मलाई चलेको उसकै चक्कर हो। हो र? हो क्या? ताली सेला ताली ल सारा ल आयो।
नमस्ते। मैले पोहोर साल चाहिँ आफैलाई हेरेर एउटा गीत बनाएको थिएँ, कतिले सुन्नु भएको छ? बहिनीका साथी सबले नाइ भन्छन्, तरुनी भेट्यो पहिल्यै दाइ भन्छन्, थोपडाले धोका दियो बरीले भन्ने निकालेको थिएँ। यसपालि चाहिँ कालो चस्मा आँखैमा लाउँ कि नलाउँमा छ। फेरि पनि सबैले दिदीबहिनीहरू नाचेर साथ दिनुहोला। हाम्रो कल्याण कार्की दाई जो एकदमै माया सपोर्ट गर्नुहुन्छ विगतदेखि, अब यो खाँडादेवी फुडल्यान्डलाई पनि एकदमै शुभकामना। यहाँ पहिला पनि धेरैचोटि आइसकेका छौँ यो खाँडादेवी फुडल्यान्डमा। हाम्रो कल्याण दाईलाई एकदमै धेरै धेरै सम्मान, दाईको माया यो सधैँ रहिरहोस्। यो सन्चो नआउँदा नआउँदै पनि आइरहेको छु म, खासै सन्चो छैन। यति बेला सबैलाई स्टेजमा रहने सबै कलाकारहरूलाई सम्मान गर्दै हाम्रो साउन्ड सिस्टमको साथीलाई एकदमै thank you भन्दै यति बेला यहाँहरूको लागि थोपडाले धोका दियो बरीले प्ले गरिदिनु होला, सबैले साथ दिनु होला है। अलि लाउड गरिदिनु होला सबै।
ए तरुनी भेट्यो पहिल्यै दाइ भन्छन्, थोपडाले धोका दियो बरीलाई, ए मुहारैले धोका दियो बरीलाई। मलाई माग्नलाई लाउरे आएको, बहिनीलाई आँखा लाउँछ के भएको, मन चोरी लिए लरी लरीलाई, ए थोपडाले धोका दियो बरीलाई, ए मुहारैले धोका दियो बरीलाई, ए रूपरङ्गैले धोका दियो बरीलाई। सबैजना सबैजना रमाइलो भएको छ कि सबैजना आएला पछाडितिर पछाडितिर सबैजना। साथीको बाइकमा क्या राम्री केटी, मन चोरी लिए लरी लरीलाई, ए मलाई हेर्ने त म भन्दा जेठी, थोपडाले धोका दियो बरीलाई, ए मुहारैले धोका दियो बरीलाई। थोरै नक्कली थोर थोरै सिम्पल, ओठमुनि गोठी गालैमा डिम्पल, मन चोरी लिए लरी लरीलाई, ए थोपडाले धोका दियो बरीलाई, ए मुहारैले धोका दियो बरीलाई, ए रूपरङ्गैले धोका दियो बरीलाई। केटी हेर्नलाई गाउँतिर गएको, मन चोरी लिए लरी लरीलाई, ए दाइलाई पो आँखा लाउँछन् के भएको, थोपडाले धोका दियो बरीलाई, ए मुहारैले धोका दियो बरीलाई। राम्री केटी त लाउरेलाई मिल्ने, मन चोरी लिए लरी लरीलाई, ए हामी त सधैँ हेर्दै थुक निल्ने, थोपडाले धोका दियो बरीलाई, ए मुहारैले धोका दियो बरीलाई, ए रूपरङ्गैले धोका दियो बरीलाई। Thank you. उडेर उडे उडेर जाउँ कि गुडेर जाउँ कि, हाय कालो चस्मा आँखैमा लाउँ कि नलाउमा, उनलाई मन पर्ने कपडा लाउँ कि, हाय मायालुले आऊ भन्छ बेलुका जाउँ कि नजाउँमा, ए मायालुले आऊ भन्छ बेलुका जाउँ कि नजाउँमा। रातको निद छैन दिनको भोक छैन, हाय कालो चस्मा आँखैमा लाउँ कि नलाउमा, मायाले मलाई दिएको बैना, हाय मायालुले आऊ भन्छ बेलुका जाउँ कि नजाउँमा, ए मायालुले आऊ भन्छ बेलुका जाउँ कि नजाउँमा, जाउँ कि नजाउँमा सबैजना है। रातोमा मायालुले आऊ भन्छ बेलुका जाउँ कि नजाउँमा, ए मायालुले आऊ भन्छ बेलुका जाउँ कि नजाउँमा। ठुलामा ठुला गाजलु आँखा, हाय कालो चस्मा आँखैमा लाउँ कि नलाउँमा, त्यसैमा फोटो खिचेर राख, वाइ मायालुले आऊ भन्छ बेलुका जाउँ कि नजाउँमा। सबैजना ए मायालुले आऊ भन्छ बेलुका जाउँ कि नजाउँमा। सबैजना है सबैजना। गाजलु आँखा, हाय कालो चस्मा आँखैमा लाउँ कि नलाउँमा, सबैले गाइदिउँ तिजको भाका, हाय मायालुले आऊ भन्छ बेलुका जाउँ कि नजाउँमा, ए मायालुले आऊ भन्छ बेलुका जाउँ कि नजाउँमा। कसलाई दिने हो यो जोवन होइन, हाय कालो चस्मा आँखैमा लाउँ कि नलाउँमा, अहिले मेरो गर्लफ्रेन्ड नै छैन, हाय मायालुले आऊ भन्छ बेलुका जाउँ कि नजाउँमा, ए मायालुले आऊ भन्छ बेलुका जाउँ कि नजाउँमा। पछाडितिर पछाडितिर रमाइलो भएको छ कि छैन सबैजना है? सबैजना सबैजना है, सबैजना सबैजना ल। नखाउ भन्दा नि चटपटे खान्छिन्, हाय कालो चस्मा आँखैमा लाउँ कि नलाउँमा, जहाँ गए पनि सोधेर जान्छिन्, हाय मायालुले आऊ भन्छ बेलुका जाउँ कि नजाउँमा, ए मायालुले आऊ भन्छ बेलुका जाउँ कि नजाउँमा। अहिले मेरो कोही केटी छैन, हाय कालो चस्मा आँखैमा लाउँ कि नलाउँमा, सबैले भन्देऊ किन बे भइन, हाय मायालुले आऊ भन्छ बेलुका जाउँ कि नजाउँमा, ए मायालुले आऊ भन्छ बेलुका जाउँ कि नजाउँमा। Thank you सबैलाई, thank you, thank you सबैलाई। युट्युबमा हेरिदिनु होला। Thank you है, thank you सब। फेरि पनि सबैलाई तिजको शुभकामना। Thank you so much. अरू कलाकार पनि हुनुहुन्छ।